गरेर कसैलाई भन्छु गरेर मन्त्री भएको चाहिँ होइन। अनि मन्त्री भइसकेपछि 6 महिनाको लागि थियो मन्त्री, र 6 महिनामा धेरै ठुलो काम त गर्न सकिँदैन। र यो जुन सरकार छ, अहिलेको सरकार, जुन सरकारमा म मन्त्री भएँ, त्यो सरकार भनेको अस्थायी सरकार हो, त्यसले धेरै काम गर्न सक्दैन। कतिपय मानिसहरूले के भन्छन् भने अहिलेको सरकारले केही गर्न सकेन भन्छ। अस्थायी सरकारले केही गर्न सक्छ? 6 महिनाको सरकारले केही गर्न सक्छ? त्यत्तिकै सरकारले दोष मात्र दिने, यो कुरा चाहिँ धेरैले भनिरहेको छ, सरकारले केही गर्न सकेन। 2046 सालमा जनआन्दोलन भइसकेपछि अहिले त 35 वर्ष भयो त, 35 वर्षसम्म सरकारले केही गर्न सकेन भने अहिले 6 महिनाको सरकारले केही गर्न सक्छ? यो न्यु खोज्ने कुरा हो। तैपनि सरकारले आफू सक्दो गरेको छ। मन्त्री भएपछि मैले पनि आफू सक्दो केही गर्ने भनेर सोचेकै हो। ठुलो काम गर्न सकिँदैन, सानो सानो काम के गर्न सकिन्छ त्यही गर्ने भनेर सोचेको हो। र मन्त्री भएपछि मलाई धेरै विज्ञहरूको सल्लाह सुझाव नेपालभरिबाट अनि उजुरीहरू, शिक्षाको क्षेत्रमा भएका विभिन्न किसिमका भ्रष्टाचारहरू, शिक्षाको क्षेत्रमा भएका जथाभावीहरू, मनपरी तन्त्रहरू, राजनीतिकरण, शिक्षामा चाहिँ धेरै राजनीतिकरण भएछ। हामीले भन्छौँ हाम्रा छोराछोरीहरूले राम्रो पढ्न सकेको छैन, राम्रो शिक्षा पाएन भन्छ। त्यसको मूल कारण चाहिँ शिक्षामा एकदमै राजनीतिकरण भएको छ। राजनीतिकरण भएपछि पढाइ कता हुन्छ? राम्रो पढाइ कसरी हुन्छ? त्यसरी चाहिँ मैले के विचार गरेँ भने अब यो छोटो समय भए तापनि शिक्षामा भएका जुन भ्रष्टाचारहरू छ, धेरै किसिमको भ्रष्टाचार छ, राजनीतिकरण छ, मनोमानी छ, त्यस्तो कुराहरूलाई सुधार गर्नको लागि मैले विज्ञहरूसँग छलफल गरेर गर्दाखेरि कानुन बनाउने, केही कानुन बनाउने पर्ने आवश्यकता देखियो। त्यो नभई नहुने कुरा हो, किनभने भ्रष्टाचार हटाउनको लागि कानुन त चाहियो। त्यसैले मैले राष्ट्रपतिज्यूसँग अनुरोध गर्न गएँ। राष्ट्रपतिलाई मैले अनुरोध गरेँ कि शिक्षाको क्षेत्रमा यस्तो यस्तो किसिमको भ्रष्टाचारहरू, यस्तो यस्तो किसिमको राजनीतिकरणहरू भएर हाम्रो नेपालको बालबालिकाहरूले राम्रो शिक्षा पाउन सकेका रहन्छन्। त्यसैले अध्यादेश ल्याउनको लागि मद्दत गर्नु पर्यो भनेर मैले राष्ट्रपतिलाई अनुरोध गरेपछि राष्ट्रपतिजीले भन्नुभयो, ल हुन्छ ल्याउनुहोस् भनेर भन्नुभयो। त्यसैले म त्यो अध्यादेश कानुन बनाउनेपट्टि लागेँ। तिनवटा कानुन, मुख्य तिनवटा कानुन बनाउनु पर्ने देखियो। र ती कानुनहरू भनेको खास गरी विश्वविद्यालयमा भएका राजनीतिकरणलाई हटाउने र जथाभावी तन्त्रलाई हटाउने कुरा थियो। र विद्यालयको शिक्षा जुन छ त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू थियो। त्यसको साथसाथै सिटिइभिटीले चलाउने व्यावसायिक शिक्षा, सिप विकासका कुराहरूलाई चाहिँ सुधार गर्ने थियो। किनभने सिप विकास गर्ने भनेर चाहिँ तालिम दिन्छ, नाम मात्रको तालिम दिइरहेको रहेछ। एउटा सर्टिफिकेट चाहिँ दिँदो रहेछ, एउटा सर्टिफिकेट पाउँदैमा सिप विकास त हुँदैन। त्यसैले त्यस्ता कुराहरूलाई सुधार गर्नुपर्ने देखियो र त्यसैले अध्यादेशद्वारा कानुन ल्याउने बनाउनु पर्ने आवश्यकता देखियो र केही नियमावलीहरू बनाउनु पर्ने आवश्यकता देखियो। त्यसैले त्यो काममा लागेको हो। म सिंहदरबारमा त्यसै सुतेर बसेको थिएन। म धेरैले भन्छन् महाबिर पुनले सिंहदरबारमा बसेर केही काम गरेको छैन, ढिँडो पकाएर खाएको छ है, सुतेको छ, केही काममा आफू मारेको छैन भन्छ। म त्यसै बसेको थिइनँ। 6वटा विज्ञहरूको के अरे विज्ञहरूको 6वटा टोली बनाएको थिएँ त्यो कानुनहरू बनाउनलाई, किनभने सबैको विज्ञहरूको के अरे सल्लाह सुझाव, जनताको सल्लाह सुझाव लिएर के कस्तो किसिमको कानुन बनाउनु पर्छ। कानुन भन्ने कुरा ख्यालखालमा बनाउने कुरा होइन, धेरै छलफल गरेर बनाउनु पर्ने कुरा हो। र मैले त्यो कानुन बनाउनुको लागि लगाइसकेपछि 2.5 महिना त लाग्यो त्यो कानुनको मस्यौदा बनाउनुको लागि, त्यो नियमावलीको मस्यौदा बनाउनुको लागि 2.5 महिना लाग्यो। अब त्यसपछि त्यसलाई पास गर्नु पर्यो। पास गर्ने प्रक्रिया त्यति सजिलो छैन, धेरै गाह्रो छ। सर्वप्रथम त त्यो बनाएको कानुनलाई अर्थ मन्त्रालयले सहमति दिनुपर्छ, किनभने अब पैसाको जुन कुरा छ, पैसाको कुरा अर्थ मन्त्रालयले दिने हो, कुनै मन्त्रालयले पैसा दिने कुरा होइन। जुनसुकै पनि मन्त्रालयले केही गर्नु पर्यो भने सहमतिको लागि अर्थ मन्त्रालयलाई सोध्नुपर्छ। अर्थ मन्त्रालयबाट सहमति पायो, त्यसपछि कानुन मन्त्रालयमा जान्छ। कानुन मन्त्रालयले त्यो अध्यादेशमा कानुनका कुराहरू मिलेको छ कि छैन, संविधानसँग मिलेको छ कि छैन, सबै कुराहरू हेर्छ र त्यसलाई सहमति दिन्छ। कानुन मन्त्रालयबाट पनि सहमति पायो। अब त्यसपछि त्यो कागज मन्त्रीमण्डलमा जान्छ। मन्त्रीमण्डलमा पनि धेरै छलफल हुन्छ, धेरै छलफल हुन्छ र मन्त्रीमण्डलले स्वीकृति दिनुपर्छ। त्यो काम मैले मन्त्रीमण्डलमा लगेर त्यो छलफल गराएर त्यहाँबाट पनि मैले पास गराएँ, अगाडि बढाएँ। मन्त्रीमण्डलमा पास भइसकेपछि त्यो कागज विधेयक समितिमा जान्छ। विधेयक समितिले त्यसलाई अन्तिम रूप दिन्छ, नमिलेको कुराहरू, मिलाउनु पर्ने कुराहरू अन्तिम रूप त्यसले दिन्छ र त्यहाँबाट विधेयक समितिबाट पास भयो भने त्यो चाहिँ राष्ट्रपतिकोमा जान्छ। राष्ट्रपतिले सहमति दियो भने अनि कानुन बन्छ। यो प्रक्रिया।